Hello everyone, welcome to my channel. आज हामी क्लास 12 को मोडर्न फिजिक्स फोटोन च्याप्टरबाट मोस्ट रिपिटेड क्वेसनहरू गर्नेछौँ, जुन कि एनइबी बोर्ड इक्जाममा सोधिरहेको छ र ती क्वेसन रहेको छ। र पहिलो क्वेसन के रहेको छ भने human skin is relatively insensitive to visible light. अब के भयो, मानवको छाला जुन छ, नर्मल लाइटहरू जुन आउँछ नि हाम्रो शरीरमाथि, त्यसले हाम्रो शरीरलाई कुनै पनि प्रकारको हानि गर्दैन कि त्यसले। बट तर UV radiation, ultraviolet radiation can cause sunburns र अल्ट्राभायोलेट रेडिएसनले होइन हाम्रो छालालाई जलाइदिन्छ के। अब त्यस्तै does this have anything to do with photo energies? के त्यो फोटो इनर्जीसँग कुनै केही सम्बन्ध छ भनेछ है, केही सम्बन्ध छ भनेर क्वेसन सोधेको छ। त के भयो, के हेर्नु पऱ्यो हामीलाई? फोटोन इलेक्ट्रोन भनेको, इनर्जी अफ फोटोन भनेको के हो भनेपछि ई इक्वल टु एचएफ हो होइन, ई इक्वल टु एचएफ हो। ए भनेको एनर्जी अफ फोटोन हो र एच भनेको प्ल्याङ्क्स कन्सट्यान्ट, एफ भनेको फ्रिक्वेन्सी, अनि सिम्पली एफ भनेको सी अपन ल्याम्डा, सी भनेको स्पिड अफ लाइट हो अनि ल्याम्डा भनेको वेभलेन्थ हो। त्यस्तै अब यहाँ since lambda V greater than lambda UV, okay, यहाँ के छ भने wavelength of visible light is greater than the wavelength of ultraviolet radiation. अनि सिम्पल्ली एउटा के छ अरे, EV less than EUV, यो भनेको energy of visible light is less than energy of ultraviolet radiation. Simply यति जानेपछि भयो कि सिन्स यहाँदेखि यहाँसम्म जाने यो एन्सर हामीले यो एन्सरको एक्सप्लेन गर्न सकिन्छ। त्यस्तै यति जानिसकेपछि यसको एक्सप्लेन गरिदिनु। Wavelength of visible light is greater than wavelength of ultraviolet light and the energy of ultraviolet ray is greater than visible light हो। त्यस्तै UV radiation can cause sunburns, त्यसैले गर्दा युभी रेजले हाम्रो बर्न्स, हाम्रो छालालाई जलाइदिन्छ के। त्यस्तै and the skin is insensitive to visible light, अनि नर्मल लाइट जुन हुन्छ हाम्रो छालालाई कुनै पनि प्रकार हानि गर्दैन के। त्यस्तै नेक्स्ट क्वेसन के रहेको छ भने beam of electron and protons having the same initial kinetic energy enter normally into an electric field, which beam will be more curve. अब यहाँ के भनेछ होइन, एउटा इलेक्ट्रोन र एउटा प्रोटोन, प्रोटोनको बिम र इलेक्ट्रोनको बिम जुन कि जसँग kinetic energy, initial kinetic energy के छ, सेम छ होइन, र तिनीहरू के भएछ भने इलेक्ट्रिक फिल्डमा इन्टर गरेछ, normally enter normally into an electric field होइन। त्यस्तै which beam will be more curve, र इलेक्ट्रोन र प्रोटोन मध्ये धेरै कर्भ कुन हुन्छ भनेर क्वेसन सोधेको छ यहाँ। तर एउटा भिडियो छ मैले बनाएको छु, motion of electron in electric field भनेर, त्यो भिडियो हेरेपछि तपाईँले थाहा पाउनुहुन्छ कि सबैभन्दा बढी कर्भ कुन हुन्छ भनेपछि सिम्पल्ली कर्भ हुने भनेको बिम अफ इलेक्ट्रोन धेरै कर्भ हुन्छ के। त्यस्तै अब एन्सर के लेख्ने यसको होइन, kinetic energy of a charge particle is given as K equal to 1/2 mv square हो, यो सबलाई थाहा छ होइन। तर यहाँदेखि हामीले स्पिड निकाल्छौँ, अब स्पिड भन्नु चाहे भ्यालोसिटी भन्ने कुरा एउटै हो। अनि भी निकालेपछि v square equal to 2 KE upon m आउँछ, ओके। अनि त्यस्तै deflection of charge particle is an electric field is given. अब इलेक्ट्रिक फिल्डमा के हुन्छ भने डिफ्लेक्सन अफ चार्ज पार्टिकल अब कसरी हुन्छ भनेपछि हेर्नुहोस् है, अब यो 1/2 AT square छ नि, सिम्पल्ली यो हामीले एउटा फर्मुला लगाएर के सिम्पल्ली यो यसमा के हुन्छ होइन, इनिसियल भ्यालोसिटी के हुन्छ, जिरो हुन्छ के। यसमा इनिसियल भ्यालोसिटी जिरो भएको हुनाले y equal to 1/2 AT square आएको यहाँ होइन। त्यस्तै 1/2 त ए भनेको simply F equal to MA हुन्छ अनि ए भनेको एफ बाई एम हुन्छ के। त्यस्तै ए को ठाउँमा हामीले एफ बाई एम राख्यौँ, टी स्क्वायर भनेको त्यस्तै छ, अनि 1/2। अनि अब हेर्नुहोस् यहाँ एफई भनेको होइन इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको फर्मुला के हो, ई इन्टु ई हो होइन, ई इन्टु ई हो। अनि ई त यस्तै भयो, अनि ई इन्टु ई भयो, अनि एम तल छ त्यस्तै राखियो, अनि ई बाई एम भनेको स्पेसिफिक चार्ज हो के। त्यस्तै क्यापिटल ई अनि टी जुन छ नि, यो टी भनेको एल बाई भी हो, एल बाई भी हो। कहिलेकाहीँ एलको ठाउँमा हामीले क्यापिटल डी पनि राख्ने गर्छौँ, L by V whole square. त्यस्तै 1/2 E by M capital A अनि एल स्क्वायर अनि भी भनेको हामीले उता के निकालेछौँ, 2 KE into डिभाइड बाई एम निकालेछौँ नि त, त्यही भयो। अब हेर्नुहोस्, 1 by 2 E by m into E L square 2 KE, यहाँ एम पनि हुन्छ है। यो एम एम क्यान्सल हुन्छ, यहाँ हल्का यहाँ राख्नु होला, यो पनि क्यान्सल हुन्छ। त्यस्तै here for same kinetic energy, same kinetic energy भएको हुनाले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी के भयो भने इलेक्ट्रोन ह्याज लेस मास, इलेक्ट्रोनसँग के हुन्छ, मास एकदमै कम हुन्छ के, र त्यसको जुन कर्भ हुन्छ त्यो प्रोटोनभन्दा धेरै हुन्छ इलेक्ट्रोनको। त्यही भएर यहाँ हामीले लेखिदिने, here for same kinetic energy electric field intensity E, electron has less mass and greater curve, यति लेखे पुग्छ, योभन्दा धेरै लेख्नै पर्दैन। र नेक्स्ट क्वेसन के रहेको छ भने if we do increasing the wavelength of light incident on a metal surface, what changes take place in the number of electron and energy of the electron. अब यहाँ के भनेछ भने यदि हामीले मेटल सर्फेस अथवा मेटल सर्फेसमाथि होइन, मेटल सर्फेसको लाइट इन्सिडेन्टको वेभलेन्थ जुन छ नि, यदि हामीले त्यसलाई बढाइदियौँ भने होइन, अनि बढाइदियौँ भने नम्बर अफ इलेक्ट्रोन र एनर्जी अफ the इलेक्ट्रोनमा कस्तो चेन्जेस आउँछ के भनेर सोधेको छ, कस्तो चेन्जेस आउँछ। अब हेर्नुहोस्, सिम्पल्ली नम्बर अफ इलेक्ट्रोन, एउटा कुरा यसमा के थाहा हुनु पऱ्यो हामीलाई होइन, लाइटको दुईवटा प्रोपर्टिज हुन्छ, एउटा हुन्छ फ्रिक्वेन्सी अथवा वेभलेन्थ, अर्को इन्टेन्सिटी हुन्छ होइन। अब यहाँ हेर्नुहोस्, number of photo electron emitted from the surface of metal, यो त हो नि, मेटलको सर्फेसदेखि नै के हुन्छ, फोटो इलेक्ट्रोन एमिटेड हुन्छ, मिन्स निस्किन्छ होइन। Depends upon the intensity of light, यो के हुन्छ, इन्टेन्सिटी अफ लाइटमा मात्रै डिपेन्ड हुन्छ, तर not depends upon the wavelength of light, तर यो वेभलेन्थ अफ लाइटमाथि डिपेन्ड हुँदैन, यो वेभलेन्थ माथि डिपेन्ड हुँदैन। त्यस्तै number of electron emitted remain constant र नम्बर अफ फोटो इलेक्ट्रोन जुन छ नि त्यो कन्स्ट्यान्ट हुन्छ के, सेम रहिरहन्छ, त्यसमा कुनै पनि प्रकारको चेन्जेस आउँदैन when the wavelength of incident light increase. यति हो जान्नुपर्ने कुरा। र त्यसको साथसाथै हामीलाई केही यसको एनर्जी अफ इलेक्ट्रोनको फर्मुलासँग केही यसको सम्बन्ध छ। त्यस्तै energy of electron emitted, HF भनेको ई हो, अनि यो फाइ जुन छ नि फाइ, यो भनेको वर्क फङ्सन हो के, plus 1 by 2 mv square, plus 1 by 2 mv square. त्यस्तै हामीलाई यहाँ काइनेटिक एनर्जी निकाल्नु छ नि, काइनेटिक एनर्जी निकाल्नु छ, 1 by 2 mv square यता राखेँ, h into c upon lambda minus phi. अब यहाँबाट के थाहा पायो होइन, when lambda of light increase, job lambda of light increase हुन्छ अनि जब वेभलेन्थ अफ लाइट इन्क्रिज भयो होइन, त्यतिखेर kinetic energy of photo electron emitted decrease हुन्छ, त्यतिखेर के kinetic energy of photo electron decrease हुन्छ। त्यही हो थर्ड क्वेसन नम्बरको लागि। अब फोर्थ क्वेसनतर्फ लागौँ। यहाँ फोर्थ क्वेसन के भनेको छ होइन, what happen to the kinetic energy, what happen to the kinetic energy of photon electron when intensity of incident light is double. अब यहाँ के भनेछ, जब intensity of incident light double हुन्छ होइन, त्यतिखेर काइनेटिक एनर्जी अफ फोटोन इलेक्ट्रोनमा कस्तो चेन्जेस आउँछ, I mean के हुन्छ के काइनेटिक एनर्जीमा। एउटा कुरा हामीलाई के थाहा हुनु पऱ्यो होइन, इन्टेन्सिटी अफ इन्सिडेन्ट लाइट छ नि त्यो काइनेटिक एनर्जीमाथि कहिले पनि डिपेन्डै हुँदैन कि, त्यसैले गर्दा काइनेटिक एनर्जीमा कुनै पनि प्रकारको इफेक्ट हुँदैन त्यसमा के, सिम्पली त्यही जान्ने हो हामीले। र आजको लागि यति मात्रै हो, thank you. र भिडियोलाई सकेसम्म आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला, राम्रो लाग्यो भने कमेन्ट के कस्तो छ, राम्रो लाग्यो भने कमेन्ट पनि गर्नु होला। Thank you, धन्यवाद।